गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले डीजीएससी फर्काइदे भनी दार्जीलिङ चोक बजारको विभिन्न स्थानमा गरेको पोस्टरको गोजामुमो केन्द्रीय उपसभापति सतिश पोख्रेलले विरोध जनाएका छन्। आज आएर गोरामुमो पार्टीले जनतालाई भ्रममा हाल्ने काम र फुर्सद बेसी हुँदा मुद्दा नभएर यसो गरेको हो भन्ने पोख्रेलले कटाक्ष गरेका छन्।
सर्वप्रथम त च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो गोर्खे अभिनन्दन है। पहाडमा अहिले जीएनएलएफ सबभन्दा फुर्सद भएको पार्टी र मुद्दा नभएको पार्टी हो। उनीहरूले कोही बेला के बोल्छ, कोही बेला के हुन्छ, उनीहरूको नेतालाई पनि थाहा हुँदैन, जनतालाई पनि थाहा हुँदैन है। हिजो अस्ति केही दिन अगाडि उनीहरूले लालकोठी घेराउ गर्छौँ, चियापत्ती रोक्छौँ भन्दै थिए है। त्यो प्रोग्राम गर्नुभन्दा अगाडि नै उनीहरूले फेरि त्यो प्रोग्राम क्यान्सल गरे र उनीहरूको प्रोग्राम कति बेला के हुन्छ र कति बेला उनीहरूले प्रोग्राम फ्याँक्छ र कति बेला उनीहरूले त्यसलाई क्यान्सल गर्छ त्यो हामीलाई पनि थाहा हुँदैन, उनीहरूको जनतालाई पनि थाहा हुँदैन। र आज पहाडमा भनौँ भने जीएनएलएफ पार्टीको मुद्दा र जीएनएलएफ पार्टीको नेताहरूको चाहिँ मानसिक सन्तुलन ठिक छैन कि जस्तो कता कता लाग्दैछ, उटपटाङको कुराहरू बोल्छन् है। आज जिटिए फर्काइदे, डिजिएससी फर्काइदे, जिटिए रद्द गर भन्ने जुन मुद्दा कुरा गर्दैछ, हिजो अस्ति उनीहरू हामीसँग गोर्खाल्यान्ड माग्दै थिए, सिक्स सेड्युल थन्काएको भन्दै थिए, त्यहाँदेखि फेरि पछि सिक्स सेड्युल हुनैपर्छ भन्दै थिए, आज फेरि सिक्स सेड्युल छोडेर फेरि डिजिएससी माग्दैछन्। डिजिएससी फर्काउनुपर्छ र जिटिएको विरोध गर्नु पर्थ्यो भने मोहन घिसिङले होइन, निरज जिम्बाले पनि होइन, अनि हाम्रा त्यहाँ सानसाना भाइहरू छन् नि निकै कराउने, उनीहरूले पनि होइन, विरोध गर्नु पर्थ्यो भने सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङले विरोध गर्नु पर्थ्यो कि ऊ जिउँदो हुँदा सरकारले दिएको यो चाहिँ एउटा सरकार हो, एउटा व्यवस्था हो। त्यति बेला विरोध गर्नु पर्थ्यो भने जति बेला जिटिएको एग्रिमेन्ट भयो त्यो दिन जीएनएलएफले विरोध गर्नु पर्थ्यो, हुँदैन यो भनेर। त्यति बेला चुपचाप लागेर उनीहरूले मानिलिने। अनि आज एकपल्ट इलेक्सन भएर 5 वर्ष बितेर 6 वर्ष नाघिसकेर आज हुँदैन भन्नु चाहिँ के भन्ने मान्छेहरू होसमै छन्, सज्जनै छन्? अनि सुन्ने जनता जो उनीहरूलाई पछ्याउने हो भन्ने मान्छेहरू ठिकै छन्, उनीहरूले के भन्दैछन् भनेर आजको जनताले, आजको मान्छेले यो कुरा बुझ्छन्, बुझेका छन्। यिनीहरूले बेकारमा जनतालाई लट्टाउने कुरा मात्रै गर्दैछन्, यो अफवाह हो, हुने कुरो होइन। उनीहरूले एउटा मुद्दामा माग, गोर्खाल्यान्ड भन्छ भने गोर्खाल्यान्ड भन, सिक्स सेड्युल भन्छ भने सिक्स सेड्युल भन, नत्र भने म आज यहाँबाट च्यालेन्ज गर्छु, जिटिएको इलेक्सन गर, हामी जितेर देखाउँछौँ भनेर भन्नुहोस् न, र एउटा सिट जितेर देखाओस्। टिएमसीले डल्लै बोक्दा दार्जिलिङ, खरसाङ, कालिम्पोङ र मिरिकमा एउटा सिट पनि नजित्ने, म्युनिसिपालिटीमा जित्ने त के भनौँ, हाम्रो जो क्यान्डिडेट जित्ने क्यान्डिडेट छ उसँग हाराहारीमा पनि नआउने पार्टीले आज पहाडमा फेरि के अरे डिजिएससी फर्काइ ल्याउने, जिटिए हुँदैन भन्ने कुरो चाहिँ त्यो मातेको बेला बोलेको होला भाइ, उनीहरू कोनि के भएको बेला बोलेको होला, सज्जनमा बोलेको र स्टडी गरेर बोलेको चाहिँ ठ्याक्कै होइन। र यो कुरो मेरो हिसाबले चाहिँ म ठ्याक्कै मान्दिनँ, यसको सरासर म खण्डन गर्छु, यो हुँदै नहुने कुरा हो। र उनीहरूले सक्छन् भने लु डिजिएससी फर्काइछन् भने अर्को मुद्दा पनि थपोस् न उनीहरूले, सुभाष घिसिङ पनि फर्काइदिए भन्नुहोस् न उनीहरूले यमराजलाई, सुभाष घिसिङलाई फर्काइदिए भन्नु र डिजिएससी फर्काइदिए भन्नु चाहिँ बराबर हो। डिजिएससी पनि मरेको, स्वर्गीय सुभाष घिसिङ पनि मरेको, स्वर्गीयवास भएको, दुईजना फर्केर आउनु, स्वर्गीयवास भइसकेपछि कोही पनि फर्केर आउँदैन र यो चाहिँ हुँदै नहुने कुरा हो। यो चाहिँ जनतालाई अल्मलाउने कुरा मात्र हो यो।